Hello and welcome to Khelpati World Cup show. Semi-final 1 भइसकेको छ र France was totally outplayed by Spain in this fixture र त्यहीसँगै स्पेनले फेरि पनि 2010 पछि आफ्नो स्थान फाइनल म्याचमा बनाउनु सफल भएको छ। Meanwhile, tournament favourites France completely paralyze रहेको थियो हिजो पहिलो खेलमा। ट्याक्टिकली आउटडन जस्तो देखियो डिडियर डेस्च्याम्पको टोली लुइस देला फुएन्तेको टोली अगाडि। एन्ड what happen ट्याक्टिकली, कसरी स्पेनले न्युट्रलाइज गर्न सक्यो फ्रान्सको जुन एट्याकिङ इन्टेन्ट देखिरहेको थियो, as one of the tournament favourite हुँदै आइरहेको थियो फ्रान्स यस प्रतियोगितामा, त्यो सबैको बारेमा अहिले म your analyst Naim सुल्तान छलफल गर्नेछु आजको यस सोको एपिसोडमा। So do keep watching, but I will be back after a short commercial break.
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Welcome back. So blockbuster event रहेको थियो हिजो स्पेन भर्सेस फ्रान्स, जहाँ स्पेनले कम्प्लिटली डोमिनेट गरेको देख्न पायौँ हामीले फ्रान्समाथि। यो म्याचमा आउँदै गर्दाखेरि फ्रान्सलाई एक हिसाबको यो म्याचको फेभरेट भनेर लिएको थियो, तर स्पेनलाई कमजोर अपोनेन्टको हिसाबमा पनि लिएको थिएन फ्रान्सले। बट जुन फिल्डमा देखियो त्यो अन the paper को तुलनामा एकदमै भिन्दै खालको, भिन्दै किसिमको गेम देखियो र त्यसको प्रुफ भनेको फाइनल स्कोर रिजल्ट पनि रहेको छ। 2-0 विन रहेको थियो त्यहाँ स्पेनको लागि। हिजोको गेममा एउटा लेसन के पाउन सक्छौँ भने हिजोको गेम हेर्दाखेरि वान वर्डमा समराइज गर्नु पर्दाखेरि मैले a good tactically well drilled team is always superior than a team in which individual players are perfect, होइन? So individual on the paper perfect देख्ने टिम भन्दा चाहिँ स्पेन चाहिँ आफ्नो टिमवर्कले गरेर अथवा आफ्नो ट्याक्टिकल एक्जिक्युसनले गरेर चाहिँ अप्पर ह्यान्ड लिनु पायो यस गेममा। So let's get right into it, starting from formations, how both teams line up. So यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, सुरुवाती मिनटमा छ। सुरुवाती मिनटदेखि नै दुवै टिमको फर्मेसन देखिन्छ। Let's start from Spain. स्पेनसँग पोजिसन थियो र स्पेन पोजिसनमा हुँदाखेरि चाहिँ 4-3-3को सेपमा देख्न सक्छौँ हामीले। स्पेनले त्यो 4-3-3 सेपमा आफूलाई लिएर आएको थियो अथवा इस्टाब्लिस गर्नु खोजेको थियो यो गेममा भन्दाखेरि more ball carrying centre back चाहिँ हिजोको रोलमा एमेरिक लापोर्त रहेको थियो। So an extra deep lying प्लेमेकरको role रहेको थियो भने Rodri central pivot more, and then we have two midfielder, Fabian Ruiz र ओल्मो, दुईवटा नम्बर 8 र नम्बर 10को रोलमा हिजो प्ले गरिरहेको थियो र त्यस्तै गरी सेन्टर फरवर्डमा it's Oyarzabal. Oyarzabal चाहिँ मोर क्लासिकल सेन्टर फरवर्ड भन्दा पनि it was more like false nine, between the line आएर, फ्रेन्च बिट्विन the लाइनमा आएर खेल्ने एउटा इन्टेन्ट देख्न सक्थ्यौँ भने दुईवटा विड्थ दिने प्लेयर when दुईवटा फुल ब्याकहरू तल रहन्छ होइन, पेड्रो पोरो र कुकरेला, दुईवटा फुल ब्याक तल रहँदाखेरि चाहिँ दुईवटा विड्थ दिने प्लेयर भनेको लेफ्ट विङमा आलेक्स बाइना थियो भने राइट विङमा तपाईँको लामिन यामाल। र त्यस्तै गरी फ्रान्सको यही इमेजमा हेर्न सकिन्छ, France were setup in a 4-2-3-1 system. Double pivot रहेको थियो हाम्रो, I forgot his name, Rabiot र सुवामेनीको, कोनेको, instead of Kone, Tchouameni who had recovered, Didier डेस्च्याम्पले सुवामेनीलाई फेरि एकचोटि स्टार्टिङ लाइनअपमा इन्ट्रोड्युस गर्न डिसिजन लिएको थियो भने नम्बर 10 रोलमा for France was Olise, who was more like centre forward playing behind Kylian Mbappe, त्यो रोलमा देखिरहेको थियौँ भने दुईवटा विङ्समा चाहिँ Bradley Barcola over Doue and Ousmane Dembele on the right flank for France. र त्यस्तै गरी we had Kylian Mbappe spearheading France's attack.
No changes from last lineups in फ्रान्सको ब्याक लाइनमा। नाउ एउटा चिज तपाईँले के नोटिस गर्न सक्नुहुन्छ भने इमिडिएटली हिजो the game was about midfield domination अथवा मिडफिल्ड क्ल्यास। न इमिडिएटली यहाँ देख्न सक्नुहुन्छ, स्क्रिनमा देखाउँदा अझै सजिलो हुन्छ। So the midfield clash was between the three midfielders of France versus three midfielders of Spain. Number 6 जुन सिङ्गल पिभटमा थियो Rodri, he was having one on one battle against Olise. So couple of time हामीले देख्न सक्छौँ रोड्रीले ओलिसेलाई ट्याकल गरेको र त्यसपछि ओलिसेले पनि रोड्रीलाई ट्याकल गरेर I think there was one yellow card offence also. र त्यस्तै गरी जुन डबल पिभोट थियो चुआउमिनी र फाबियन रुइसको, they were going one on one respectively against Dani Olmo and Fabian Ruiz. So intense midfield battle थियो। The game was everything. The game was all about midfield battle yesterday. कसले मिडफिल्डमा चाहिँ आफ्नो कन्ट्रोल जमाउन सक्छ एन्ड then त्यहाँदेखि चाहिँ गेम डिक्टेट गर्ने, गेमको टेम्पो कन्ट्रोल गर्ने, त्यो आइडिया रहेको थियो हिजो दुवै टिमबाट। सो टेम्पोको कुरा गर्नुपर्दाखेरि a slower tempo would have favored Spain, a faster, quicker tempo and more chaotic tempo would have favored France. So basic general idea त्यो थियो। Okay, so let's move forward. Now, let's start from Spain. So before going into analysis, one thing हिजो के एभिडेन्ट थियो भन्दाखेरि looking at France's XG 0.3 मात्रै XG रहेको थियो र स्पेनको चाहिँ 2को XG रहेको थियो। 2 is a very high XG, specially when you're playing against a top team like France. र त्यसमाथि फ्रान्स जस्तो एउटा एट्याकिङ टिमको XG चाहिँ 0.3 मात्रै राख्नु भनेको चाहिँ that is exceptionally well. So why is Spain so dominant defensively अथवा डिफेन्सिभ स्ट्याट्सहरू किन यति राम्रो छ? Why they have only conceded one goal throughout this tournament? So it all starts from Spain under possession. Spain is a possession based team, though उनीहरू आफ्नो टिकिटाका एरा अथवा टिकिटाका डेजभन्दा चाहिँ अहेड आइसकेको छ, but still their heart of Spain's football still lies in the possession based game, and at the center of it is three midfielder. र हिजोको गेममा हेर्ने हो भने it was this three midfielders. स्क्रिनमा देख्न सक्नुहुन्छ रोड्री, ओल्मो र रुइज बिल्डअप सिस्टममा छ, यति बेला बिल्डअप फेजमा छ दुवै टिम। रोड्री, ओल्मो र लुइज एकदमै क्लोज छ, तिनवटा मिडफिल्डर, थ्री मिडफिल्ड सिस्टम छ। So they combine, try to make overload in certain areas. अनि पछाडि दुईवटा सेन्टर ब्याक रहन्छ भने दुईवटा फुल ब्याकले विड्थ दिने गर्दछ। फ्रान्सले चाहिँ यति बेला 4-4-2 सेप लिइरहेको, 4-2-3-1, जुन ओलिसेले एम्बापेको साइडमा जोइन गरेर 4-4-2 डिफेन्सिभ सेप लिइरहेको छ। यहाँ अलिकति ब्लक जस्तो क्रिएट गर्नु खोजिरहेको छ, but here you can see completely overloaded छ यहाँ आफ्नो फर्स्ट लाइन अफ डिफेन्समा France. Idea of Spain is always that, म अहिले एकछिनमा कुरा गर्नेछु त्यसको बारेमा। Now how does this three midfield function? Constant rotation. At the beginning मैले के भने भन्दाखेरि फर्मेसन डिस्कस गर्दाखेरि Rodri was 6 and then we have Olmo and Ruiz 10 and 8 respectively, but त्यो स्ट्याटिक थिएन स्पेनको लागि, they were having rotation. जुन अघिको इमेज र यो इमेज स्क्रिनमा देख्न सक्नुहुन्छ। सो अघिको इमेज वाज ओल्मो आफ्नो बेसिक जुन मिडफिल्ड सेपमा छ भने Rodri gives a pass to Olmo and then makes that movement ahead. Now के हुन्छ, त्यसले के गर्छ भन्दाखेरि यो जुन कन्सटेन्ट क्विक प्ले हुन्छ, इन्टरचेन्जिङ प्ले हुन्छ एकअर्का बिचमा, that attracts France's block to one side, shift गर्छ। तपाईँले हेर्न सक्नुहुन्छ everyone, Tchouameni, Rabiot, everyone is attracted. Rodri just made the pass to Olmo, ओल्मोलाई pass दिएर अनि गिभ एन्ड गो गरिरहेको छ।
Opening passing lane for Olmo to Ruiz, of course, होइन? तर त्यसले के एउटा सिचुएसन क्रिएट गरिरहेको छ भन्दाखेरि सबै फ्रेन्च डिफेन्सिभ ब्लक चाहिँ एकतिर एट्र्याक्ट भइरहेको छ। Now notice this, अर्को इमेजमा गएँ। ओल्मोले अलरेडी पास दिइसक्यो रुइजलाई। Oyarzabal, who is exactly in between the 4-4 line, comes, drops down. अब उसलाई को जाने त, त्यो एउटा कन्फ्युजनमा पार्यो। So this is something Spain did really well against France. त्यही भएर स्पेनसँग डिफेन्ड गर्न अथवा स्पेनको बिल्डअप प्रोग्रेसलाई रोक्नु एकदमै गाह्रो भइरहेको थियो। The way this midfielders combine with each other, यही मुभमेन्ट हेर्ने हो भने तपाईँले तिनटै मिडफिल्डर इन्भल्भ भएको छ। They did a midfield rotation among themselves र त्यसपछि फ्रान्सको डिफेन्सिभ ब्लक एकतिर सिफ्ट भएको छ। Oyarzabal drops down as a false nine. Now a huge problem for Barcola because ऊ यहाँ 2v1 सिचुएसनमा उसलाई यहाँ छोडिएको छ। म अलिकति अझै क्लियर इमेजमा जान्छु। So now you can see Pedro Porro एकतिर छ, no one is marking him and Oyarzabal is dropping between the lines. So यहाँ हेर्न सक्नुहुन्छ, Oyarzabal and Pedro Porro. Barcola has huge decision to make. सबै फ्रेन्चको एम्बापे, ओलिसे, सुआमेनी, राबियोट, डेम्बेले एकतिर जम्मा भइसकेको छ। One pass from Olmo to Ruiz, Ruiz one touch turn, opens body position र यो पासिङ लेन भेट्टाउन सफल रहन्छ ओयारजाबाललाई between the French line. What this creates is 1, 2, 3, 4, 5, 6, छवटा player, the core of France is immediately behind the ball. र यही केओस जुन मोरोक्को अथवा योभन्दा अगाडिको ओपोनेन्टहरूले फ्रान्ससँग गर्न सकिरहेको थिएन, यहाँ चाहिँ स्पेन र स्पेनको प्लेयरहरूको क्वालिटी, स्पेसली the मिडफिल्डर्सको लागि चाहिँ त्यो कुरा प्रोभाइडेड रह्यो र स्पेनले त्यो कुरा एक्जिक्युट गर्न सक्यो। Now this is where France struggle to defend against Spain. If we move forward again, अर्को एउटा situation, this time the game is starting from build-up. Now yes, this was happening, but France यतिकै बस्नेवाला थिएन। France of course try to bring out solution. यो अर्लियर स्टेजेस अफ the गेममा हुन थालेको। सो मेबी इनिसियल 5 मिनटमा त्यो भइरहेको थियो भने and then France adapted and then maybe France was expecting, okay, Spain is going to do like this, so what we can do. So फ्रान्सले त्यसपछि चाहिँ एउटा हाई प्रेसिङ स्ट्राटेजी अप्नायो, कमिटिङ नम्बर्स फरवर्ड। सो यो एउटा बिल्डअप सिचुएसन देख्न सक्छौँ। गोलकिपरले बिल्डअपमा बल चालिरहेको छ। We have Aymeric Laporte, Cubarsi, Pedro Porro र कुकुरेला। स्क्रिनमा नि हेर्न सक्नुहुन्छ। So all this four back four यता सेप अप भएको छ। एन्ड then generally के हुन्छ भन्दाखेरि 4+1 सेपमा बिल्डअप गर्नु खोज्छ, वेयर यहाँ रोड्री चाहिँ सेन्ट्रल पिभोट अथवा बल रिसिभरको रूपमा आउँछ। तर यहाँ फ्रान्सले के गर्यो, फ्रान्सले के चेन्ज गर्यो भन्दाखेरि they pushed Ousmane Dembele forward to make 1v1 against the center backs of Spain. So Aymeric लापोर्तमाथि pressure हाल्नको लागि उस्मान डेम्बेलेलाई अगाडि पठायो र Kylian Mbappe was putting pressure on Cubarsi and then Rodri was already marked by Olise. Now स्पेनले चाहिँ यसको आन्सर के दिन्छ? Now this is the beautiful part. स्पेनले यसको आन्सर के दिन्छ भन्दाखेरि एकचोटि स्क्रिनमा हेर्नु सक्नुहुन्छ भने Spain drops their number 8 below, ठ्याक्कै उसको छेउमा। अदर टाइम स्पेनले चाहिँ मेबी आफ्नो फुल ब्याकलाई इन्भर्ट गर्थ्यो भने यति बेला चाहिँ अथवा फर्स्ट हाफमा मोस्टली चाहिँ Fabian Ruiz dropped down and then came to receive the ball. Now Fabian Ruiz drop down भइसकेपछि who goes for him? Now it has to be the French full back. I forgot his name. So French right ब्याकले चाहिँ उसलाई फलो गर्नको लागि माथि चढ्नै पर्यो। Now idea के छ भन्दाखेरि when ever France tries to match numbers, man to man mark गर्छ। स्पेन अलवेज मेड स्योर कि उनीहरूसँग प्लस वानको ओभरलोड छ। So here you can see 1, 2, 3, 4, 5, पाँचजना। यहाँ कुनामा पनि एकजना प्लेयर छ, स्क्रिनमा देखेको छैन, that is Bradley Barcola, A sorry, Rabiot. पाँचजना लिएर प्रेस गर्न आएको थियो म्यान टु म्यान, होइन, जुन बिल्डअप युनिट छ स्पेनको, त्यसलाई न्युट्रलाइज गर्नको लागि। So Spain drop their number 8. Now what happens is स्पेनको लागि 1, 2, 3, 4, 5, 6, plus वानको एडभान्टेज छ र ठ्याक्कै यही पासिङ लाइन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। गोलकिपरले ठ्याक्कै यो पासिङ लाइन चाहिँ फाबियन रुइज ड्रप गर्दै आइरहेको फाबियन रुइजलाई स्पेसमा भेट्टाउँछ र त्यसपछिको इमेज ठ्याक्कै हेर्नुहुन्छ भने, yes, this is the image. मैले अघि खासमा यही इमेज देखाएर डिस्कस गर्नुपर्ने हो। You can see five players in pressing unit for France. ठ्याक्कै यही पासिङ लेन भेट्टाउँछ into the open space, but France are still relentless on pressing. They want to go man to man because त्यो रोटेसन गर्नु पायो, टर्न गर्नु पायो स्पेनिस मिडफिल्डरले भने त्यो इनिसियल मिनटमा जसरी डाइसेक्ट गरिरहेको थियो फ्रान्सको ब्लकलाई, त्यो गर्नु थाल्छ। France didn't want that, होइन, हाई प्रेस गरेर माथि नै बल जित्ने एउटा आइडिया थियो। इमिडिएटली के छ भन्दाखेरि you can C त्यही एक्सन केही सेकेन्ड अगाडि फरवर्ड गर्ने हो भने everyone is man to man mark. यो स्क्रिनमा देखाउँदा अझै राम्रो हुन्छ। Everyone from Spain is man to man mark. So मैले भने जस्तो यहाँ डेम्बेले माथि चढिसक्यो, एम्बापे माथि चढिसक्यो दुईवटा सेन्टर ब्याक हेर्नुको लागि। Now since ऊ फाबियन रुइज माथि आयो, so now he has to follow, Olise has to follow him. Mbappe is following Rodri. छेउमा कुकुरेला थियो न, कुकुरेलालाई त्यो राइट ब्याकले गइरहेको छ कुकुरेलालाई, closing him down. What happens is फेरि Spain, like they always want to create an overload, स्पेनले चाहिँ आलेक्स बाइनालाई भित्र ल्याउँदैछ न। France don't have enough people. अब चाहिँ के हुन्छ भन्दाखेरि Upamecano, the French center back, he needs to commit र फ्रान्सको एउटा आइडियोलोजी नै देख्न सक्छौँ, they have more commitment भएको सेन्टर ब्याकहरू। उपामेकानो माथि चढ्छ आलेक्स बाइनालाई फलो गर्दै। Now there is only one passing option जुन स्पेन एकदमै बेस्ट हो, प्लेइङ इन ट्राइङ्गल्स। प्रेसरमा आइसक्यो यहाँ Fabian Ruiz. Fabian Ruiz finds Cucurella. One touch Cucurella receive, second touch Alex बाइनालाई यहाँ पास निकाल्छ। So this is where Spain जुन सर्ट साइडेड गेम हुन्छ, होइन, 3v3 game जुन यहाँ छ वाइड एरियाजमा, त्यहाँ जुन क्विक ट्याकटुक ट्याकटुक जुन टिकिटाका एरियाबाट, उनीहरूको टिकिटाका फिलोसफी अथवा फिलोसफी नभनौँ, आइडियोलोजीबाट आउँछ, त्यो कुराले चाहिँ यो सिचुएसन सिनारीमा स्पेनलाई एडभान्टेज दियो। But still there is a problem because Alex अझै फ्री म्यान पाएको छैन, man under pressure. When Alex Baena receives, he will be facing his own goal post. Upamecano will be behind him. यहाँ के गर्छ त? Now this is where Spain's execution is on display. Alex Baena receive गर्छ, अगाडि उसको स्पेस छ, त्यो स्पेसमा उसले ड्राइभ गर्छ, no problem, okay, safe side receive, safe side dribble. Upamecano is following him. Upamecano is center back, Saliba and Upamecano. अब सालिबा मात्रै बाँकी छ पछाडि, बाँकी सबजना फ्रेन्च टिम अगाडि आइसक्यो। Alex Baena knows that, okay, Upamecano is following me. अब उसले के गर्छ, एउटा सेफ जोनमा लानु खोज्छ यो बललाई। Is coming, coming, coming inside. उपामेकानोले chase गर्न छोडेको छैन। मेबी चेज गर्न छोडेको भए he would have made a turn here. Now look at this. Space कता छ यहाँ? Question for you, question for you to think. एकचोटि स्क्रिनमा हेर्नु त, स्पेस कहाँ छ? स्पेस कहाँ छ? स्पेस यहाँ छ, स्पेस यहाँ छ। So now the ball needs to get here for Alex Baena or for Spain. के हुन्छ? Ball of course goes there, ball of course goes there. Upamecano of course follows Alex Baena. Ball of course goes there. अब के हुन्छ भन्दाखेरि याद राख्नु, Upamecano is here with Alex Baena. Almost all French squad is up.
There is only one center back, Oyarzabal र सालिबा 1v1 बसिरहेको छ। Maybe even Yamal is coming from side. Alex बाइनाले turn गर्छ and this quality long ball into ओयारजाबालले dissect गरिदिन्छ फ्रान्सलाई। केओस, त्यो प्रेसिङ लाइन बिट भयो with this one ball. Look, 1, 2, 3, 4, 5, 6, 7, सातवटा player, more than 50% French squad is out of game now. ओयारजाबालले यसपछिको एक्सन हेर्नुहुन्छ भने फर्दर होइन, ठ्याक्कै यो 12 मिनटको एक्सन हो। ओयारजाबालले रिसिभ गर्छ, वान टच ओल्मोलाई सेटअप गरिदिन्छ and then Spain has a very nice attack from there. Unfortunately goal निस्किँदैन, but what this does is French टिमलाई डिसएरेमा हालिदिन्छ। When we are in mid block, midfielder रोटेसनले हामीलाई डिसओरिएन्ट गरिरहेको छ। When we are high pressing them, they have too much quality that they can bypass our press. Under pressure ball राख्न सकिरहेको छ। नाउ यही हो फ्रेन्च टिम मोराली डाउन हुन थाल्यो, फ्रस्ट्रेसन देखिन थाल्छ फ्रेन्च टिममा, ट्याक्टिकली बिटेन हुन थाल्छ होइन, मिडफिल्ड क्वालिटीमा म्याच घट्नु थाल्छ and this is how Spain started getting into their head. र I think म्याचभरि यही नै हुन्छ whenever Spain has the ball. Now still के you can C, Spain एकदमै एग्रेसिभ छ। Again, this is the earlier minute जहाँ फ्रान्सले चाहिँ okay, maybe we'll let Spain have the ball भनेर बसिरहेको हुन्छ। स्पेन एकदमै एग्रेसिभली आइरहेको हुन्छ फ्रान्सनेर। Sitting mid block was really not an option जस्तो नै बनाइदिएको थियो, because एकदमै compact. You don't see a team like France getting compact in front of their box into low block यसरी, बट because यो अम्ब्रेला सेपको एउटा जुन एट्याकिङ स्ट्रक्चर लिएर आएको छ आफ्नो ब्याक फोर लाइनलाई लिएर होइन, and then you have this heart जुन मैले भनिरहेको थिएँ, तिनवटा मिडफिल्डर अनि ब्याक लाइनलाई चाहिँ इन्भर्टेड विङ्गर्स, दुइटा विङ्गरहरू हाफ स्पेसमा झरेर जसरी फ्रेन्च टिमलाई त्यो लाइनलाई तल पुस गरिरहेको छ, माथि चढ्न दिइरहेको छैन। I mean, that really put France team in some sort of trouble. अनि यहाँ कुरा के छ भन्दाखेरि, if this was any other team except Spain, France actually likes if opponent plays like this, किनभने त्यसले गरेर के हुन्छ, डिफेन्सिभ लाइन पछाडि स्पेस खुल्ला हुन्छ अनि फ्रान्सको जुन फरवर्ड फोर छ, बार्कोला अथवा डुए, एम्बापे, ओलिसे र डेम्बेले, उनीहरूको लागि पछाडि एट्याक गर्ने, पेसमा एट्याक गर्ने एउटा स्पेस ओपन अप हुन्छ। And actually this is one of the reason फ्रान्सले चाहिँ ओके, मिड ब्लकमा बस्ने, एट्र्याक्ट गर्छौँ भन्ने मेन्टालिटी राखेको थियो स्टार्टिङ मिनट्समा। But what Spain did is, one, their bravery. They were like, okay, we are taking the game to France's post. If they are letting us play, हामी गेमै फ्रान्सको पोस्टमा लान्छौँ। यहाँ देख्न सक्नुहुन्छ, लास्ट डिफेन्डर यता छ कुबार्सी, एमेरिक लापोर्त is, स्क्रिनमा देखाउँदा अझै राम्रो हुन्छ, Aymeric Laporte is literally the main play maker हिजोको गेममा, because Rodri was always marked. So Aymeric लापोर्टले नै हो धेरै जस्तो गेम डिक्टेट गरिरहेको, where the line breaking passes will be made भनेर। फाइनल के भन्छ, डिफेन्डर यता छ। स्पेन यहाँ के भन्छ, एक्सपोज हुन सक्थ्यो, बट स्पेन किन यो रिस्क लिनु रेडी भयो? Because look at their defensive stats. Statistically the best, by far the best team in this tournament in defensive phase or in defense. त्यो एउटा प्रुफ नै हो। उनीहरूले जम्मा एक गोल कन्सिड गरेको छ यो टुर्नामेन्टमा। Now, how did this defense work out against France? Of course, it worked out really well. Let's go to next slide. यो देख्न सक्नुहुन्छ, स्क्रिनमा हेर्नु एकचोटि। The commitment of Spanish player whenever they are entering the final third of France. पाँचवटा प्लेयर लिएर कमिट गरेको देख्न सक्छौँ हामीले। पाँचवटा प्लेयर, दुईवटा कन्ट्रोलर्स, Here you see दुईटा controllers and then we have the rest defense र एम्बापे यहाँ छ। This is a really nice picture. यो एट्याक याद पनि होला, Mbappe looked like so any other day यहाँ नेगेटिभ ट्रान्जिसन हुन्छ, एट्याक गर्दा गर्दै स्पेनले बल लुज गर्छ, negative transition for Spain. Any other day एम्बापेले यो सिनारियोमा गोल हान्थ्यो होला, but against Spain what happened is, look at this Spanish rest defense structure. यो स्पेनिस रेस्ट डिफेन्स स्ट्रक्चर यही हो। स्पेनको डिफेन्सिभली किन यति राम्रो स्ट्याटिस्टिक छ यो वर्ल्ड कपमा सोध्नुहुन्छ भने it is this Spanish rest defense structure रहेको छ। यो सिनारियोमा I think it is Cubarsi here, Aymeric Laporte र Pedro Porro. So 3-2-5 जुन स्ट्रक्चर छ, एट्याकिङ स्ट्रक्चर, त्यो स्ट्रक्चर लिएर एट्याक गर्नु जान्छ भने any time there is a negative transition, it is responsibility of these three players to break or to close down. यहाँ जहिले पनि यही इन्डिभिजुअल्स हुँदैन, बट स्ट्रक्चर जहिले पनि यही हुन्छ। स्पेनिस रेस्ट डिफेन्स स्ट्रक्चरले चाहिँ यहाँ काम गर्नै पर्ने हुन्छ। Let's move forward. के हुन्छ now you see counter attack launch हुन्छ त्यही मोमेन्टबाट। One very nice quality ball around the defenders into Mbappe. एम्बापेले receive गर्छ, स्पेनिस रेस्ट डिफेन्सले ट्र्याक ब्याक गरिरहेको छ। So you can see Spanish rest defense versus Mbappe. Also notice this, keeper कहाँ पोजिसन छ, way out of almost into midfield, मिडफिल्डमै छ है, वे आउट अफ his. यो म यो पोइन्टमा नि आउँछु। This is one tactical reasoning हो, यो किपर कहाँ किन यहाँ सिचुएटेड छ। But keeper didn't go here because ऊ इफ कट्यो भने यहाँ प्रब्लमेटिक हुनसक्छ भनेर। This time keeper didn't win the ball, so is not keeper, is sweeper keeper actually यो सिनारियोमा हिजोको गेममा। So is tracking back. Anyways त्यसमा अहिले म पछि आउँछु। स्पेनिस रेस्ट डिफेन्सको रिकभरी हेर्नु, immediately one pressure on ball, I think that's Cubarsi, अनि दुईवटा ट्र्याक ब्याक गरिरहेको छ बाँकी छेउको रेस्ट डिफेन्सहरू। And moments later it's 3v1 near the post. Mbappe couldn't create any kind of threat from here. So this is where Spain really killed France. स्पेनको rest डिफेन्सलाई एकदमै तारिफ दिनुपर्ने हुन्छ होइन। त्यो सप्लाई जुन थियो डेम्बेले, ओलिसे, एम्बापे र आफ्नो उता ब्राकोला अथवा डुए, त्यो सप्लाईलाई नै किल गरिदियो भने फ्रान्सको जुन मेन वेपन छ त्यसलाई नै गेमबाट बाहिर निकालिदियो। एन्ड स्पेनले आफ्नो स्ट्रेङ्थमा डबल डाउन गर्यो, जुन स्पेनको मिडफिल्ड थियो, जुन स्पेनको रेस्ट डिफेन्स स्ट्रक्चर थियो, जुन स्पेनको पोजिसन बेस्ड क्वालिटी थियो, त्यसमा स्पेनले डबल डाउन गर्यो र आफ्नो ओपोनेन्टको स्ट्रेङ्थ निकालिदिएको छ र आफ्नो स्ट्रेङ्थलाई एकदमै बढाएर खेल्नु पाएको छ, एक्जाजरेट गर्नु पाएको छ भने of course that team is going to win. त्यो सप्लाई नै किल गरिदिएपछि। न अनदर वे कसरी सप्लाई किल गर्यो भन्दाखेरि, plus another way what allowed Spain to keep the attack on हो भने look at this another counter attacking move जहाँ स्पेनले बल लुज गर्छ एट्याक गर्दा गर्दै, but still you can see immediately pressure छ। So Barcola is under pressure, Olise is under pressure, Olise is marked by Cucurella. I think यति बेला डेम्बेले तल गएर राबियोट माथि आएको थियो होला। एम्बापे न एनी अदर डे यो सिचुएसनमा Mbappe best scenario for Mbappe, in behind space निस्किन्छ निस्किन्छ, 1-1 2-1 फुट रेसमा no one catches Mbappe, pure specimen of an athlete Mbappe. Now what did Spain do to counter this? Now Mbappe into space is his main threat. This the goalkeeper, if तपाईँ अघि सम्झिनुहुन्छ भने यो इमेज हेरेर see where the goalkeeper is position. Spain was placing their goalkeeper as an extra center back rather than goalkeeper, स्विपरको रूपमा हिजो खेलाइरहेको थियो। Why? So that Final defender, because एम्बापेले चाहिँ ऊभन्दा तल आउनु पाएन, सेकेन्ड लास्ट म्यानभन्दा अफसाइड पोजिसनमा हुन्छ। सो न्युमरस टाइममा हिजो एम्बापे अफसाइड कट भएको नि देख्न सक्नुहुन्छ, because यही कुरा सल्भ गर्न खोजिरहेको थियो एम्बापेले। र किपर इफ त्यही डिफेन्डरको नजिक छ भने स्पेसै छैन एम्बापेलाई रन गर्नको लागि। Immediate first on the ball goalkeeper आउँछ, त्यो स्विपर आउँछ भने first on the ball there is no space in behind for Mbappe. र त्यसरी एम्बापे न्युट्रलाइज भयो। Biggest strength of Mbappe take away गरिदियो। ट्याक्टिकली एम्बापे वाज डन हिजो। र यही सिचुएसन धेरैचोटि धेरै पटक हेर्न पायौँ हामीले। I think I have another one, यहाँ देख्न सक्नुहुन्छ। Completely empty Mbappe into the space, यहाँ बल खेलाइरहेको छ। Goalkeeper is already outside his box waiting to be a sweeper. First on the ball, जित्छ त्यो बल गोलकिपरले। Nothing, no space for Mbappe in behind and Mbappe is outdone. So यो एउटा ब्रेभरी पनि भन्न सक्छौँ हामीले होइन, जुन तरिकाको गोलकिपर, स्पेनिस गोलकिपरको ब्रेभरी थियो, bravery of the coach to trust his goalkeeper to do that and a tactical genius way to completely neutralize Kylian Mbappe. Still defensively, sorry, France now on possession, why were they struggling? यो कुरा थियो एम्बापेलाई कसरी न्युट्रलाइज गर्यो। But Mbappe is not only the threat, the whole team of France is a threat. So यहाँ के गर्यो स्पेनले? स्पेनको डिफेन्सिभ स्ट्रक्चर, स्पेनको अफ the बल स्ट्रक्चरमा एकचोटि स्टडी गर्नुपर्ने हुन्छ है। So let's get into Spanish off the ball structure. Spain went for a man for man, literally squeeze गर्नु खोज्यो होइन, त्यो मिडफिल्डलाई अथवा त्यो स्पेसै दिन नखोज्यो। Similar to French press, French press coffee होइन, फेरि फ्रान्सको pressing structure. But here is what France lacked, what Spain had, जुन क्वालिटी त्यो मिडफिल्डमा रोटेट गर्नको लागि। Like first of all, Olise is not a midfielder, he is more of an attacking midfielder होइन। ऊ तल आएर बिल्डअपमा हेल्प गर्नलाई त्यस्तो कम्फर्टेबल हुँदैन। त्यसपछि we have Rabiot, who was not at his best form, Tchouameni playing after a long gap यो वर्ल्ड कपमा भनौँ एक हिसाबले होइन। त्यो क्वालिटी नभइसकेपछि Spain were forcing France into isolated areas अनि लिटरली स्क्विज गरिरहेको थियो। अनि यो जुन बिल्डअप युनिट छ फ्रान्सको, 1 2 3 4 5 6, यसलाई चाहिँ like you can see here, स्क्रिनमै देखाउँछु यो, like you can see here, जुन फ्रान्सको मेन वेपन छ फ्रन्ट फोर, त्योबाट चाहिँ डिसजोइन्ट गरिसक्यो, डिसजोइन्ट गर्यो। So literally the buildup unit is disjoint from France's attacking unit. यो सिनारीमा सप्लाई नै छैन, every pass is already shut down for France. If तपाईँले अघि सम्झिनुहुन्छ भने फ्रान्सले प्रेस गर्दाखेरि स्पेनको same kind of scenario, but Spain were able to get themselves out of this scenario. यो गरिसकेपछि के भयो भन्दाखेरि फ्रान्सको जुन एट्याकिङ युनिट थियो त्यसमा सप्लाई नै आएन। नाउ यही मैले मुभमा अगाडि बढाएँ, एकतिर फोर्स गर्यो play, and then we have Kounde with the ball. कुन्डेले ओलिसेलाई भेटाउँछ, but Olise is already marked, Cucurella is already pressing on him, so ओलिसेको forward passing option छैन। Like you can see Mbappe, अनि त्यसपछि यहाँ बार्कोला अलरेडी सट डाउन छ। अझै भन्ने हो भने यता Dembele who is out of the game, कुनै तरिकाको पासिङ लेन क्रिएटेड छैन यहाँ डेम्बेलेको लागि। Now Olise goes back, Olise goes back to Rabiot. Under pressure pass थियो, राम्रो कन्ट्रोल भएन, राम्रो ठाउँमा पास पनि एक्जिक्युट भएन। Immediately Olmo is already pressing Rabiot र यो प्रेसिङ गरेर ओल्मोले जितेर बल रिसाइकल गर्न एमेरिक लापोर्टलाई पठाउँछ।
Now Spain once again starts their build-up. Now यति बेला गेम धेरै नै अगाडि बढिसक्यो, 17.1 15 सेकेन्डमा, 17 मिनट 15 सेकेन्डमा गइसक्यो। फ्रान्स ट्राइड मिड ब्लक, काम गरेन। फ्रान्स ट्राइड हाई प्रेस, काम गरेन। फ्रान्स स्टिल फिगर आउट गर्दैछ, ओके, स्पेन अन पोजिसन, कसरी हामीले रोक्न सक्छौँ स्पेनलाई भनेर। र त्यही नभन्दै मैले जसरी भने, Rodri was always marked, so Aymeric Laporte stepped up as the temporary playmaker. So Aymeric Laporte जहिले पनि, जुन ब्याक थ्री हुन्थ्यो, एमेरिक लापोर्ट जहिले पनि माथि आउने गर्थ्यो। एमेरिक लापोर्ट माथि आउँछ। नेक्स्ट क्लिप हेर्ने हो भने एमेरिक लापोर्ट माथि आउँछ, मैले यो मार्क गरे जसरी। स्पेन इमिडिएटली आफ्नो जुन त्यो 4-4-2 प्रेसिङ स्ट्रक्चरदेखि आफ्नो इन पोजिसन 4-3-3 प्रेसिङ स्ट्रक्चरमा स्टेसन गर्छ। No one is pressing Aymeric Laporte. Emeric लापोर्टले त्यो एरिया एट्याक गरिसक्यो। हाफ स्पेसमा फाबियन रुइजले मागिरहेको छ। Olmo is also available. Oyarzabal is already coming into his false nine position, होइन? So it's up to Aymeric Laporte, उसले कहाँ खेलाउँछ। So let's see. Aymeric Laporte plays into Fabian Ruiz, जो हाफ स्पेसमा भेटाउँछ त्यो बललाई मिडफिल्डमा, मिडफिल्ड च्यानलमा makes a turn. Alex Baena is already here. Cucurella पनि माथि रन मेक गरिरहेको छ। सो फेरि त्यो small sided short 3v3 game हुन लागिरहेको छ यहाँ। Cucurella, like you can see, मैले भने जस्तै यहाँ 3v3 scenario create भयो। Cucurella has the ball. Now France, they don't know mid block, we press, we don't press. Just right now फ्रान्सको आइडिया के छ भन्दाखेरि protect the ball and hopefully this attack of Spain ends भन्ने मात्रै आइडिया छ। वान टू टच स्क्रिनमा देख्न सक्नुहुन्छ। वान टू टच एगेन त्यो एट्याकिङ स्ट्रक्चर विथ फाइभको सेपमा आउँछ। Now if you like look at your screen, यो इमेज देख्न सक्नुहुन्छ। यहाँ फ्यु एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ। So Cucurella comes down, I think Aymeric लापोर्टलाई नै हो कि रुइजलाई खेलाउँछ त्यो बल and then he makes, because यहाँ धेरै गेम प्ले भयो अघि, 3v3 scenario create भएर सर्ट साइडेड गेम भयो, एट्र्याक्टेड छ राइट now. कुन्डे चाहिँ एलेक्स बाइनालाई यहाँ वाइड च्यानलमा स्पेस नदिने भनेर वरि गरिरहेको छ। तर के हुन्छ भन्दाखेरि एलेक्स बाइना र कुकरेलाको अन्डरस्ट्यान्डिङ यति राम्रो थियो कि अब कुकरेला मेक्स the space यो हाफ स्पेस ओपनिङमा। Immediately Fabian Ruiz plays Cucurella into that channel. Backline फेरि च्यात्तिनु पुग्छ उसको लागि। फ्रान्सको backline is teared up or opened up again and then I think यहाँबाट चाहिँ एउटा एट्याक क्रिएट हुन्छ, जुन अनफोर्चुनेटली अलिकति कन्ट्रोलमा राख्न सक्दैन कुकरेलालाई। न मैले यति सब किन एक्सप्लेन गरिरहेको छु भन्दाखेरि this is what was happening when we came into 17th minute of the game. अब इन्ट्रेस्टिङ पार्ट सुरु हुन्छ। Now France don't know how to defend against Spain. Now France don't know how to attack against Spain. Now France total कन्फ्युजनमा छ on the pitch, World Cup semifinal, होइन, high pressure opponent, high pressure game, total कन्फ्युजनमा छ। यही कुरा फेरि पनि एकचोटि रिपिट हुन्छ। कहिले? त्यो पेनाल्टी अफेन्समा। Again we can see Aymeric Laporte has the ball. This is few minutes अघि 17th मिनटमा थियो भने it's again 19 minute. Now France don't know, midfield एउटा स्ट्रक्चर लिनु खोजिरहेको छ, त्यो स्ट्रक्चर अब कसरी बस्ने भन्ने भइरहेको छ फ्रान्सलाई। Do we go 4-5-1, do we go 4-4-2, 4-2-3-1, कुन खालको स्ट्रक्चर राख्ने त्यो अझै डिसिजन मेक गरिसकेको छैन फ्रान्सले। अमेरिक लापोर्टले आफ्नो स्पेस पाउँछ अगाडि, अमेरिक लापोर्टले बढाउँछ त्यो स्पेसमा। Now if अघि तपाईँलाई याद छ भने एकचोटि यो स्क्रिनमा हेर्नु। इफ तपाईँलाई अघि याद छ भने यो पहिला हेर्नु, सेम स्ट्रक्चर, तर अघि मैले जुन हाफ स्पेस एक्सप्लोइट गरेको कुरा गरेँ, here Kounde is coming outside so that Cucurella, so that उसले वाइड च्यानललाई ब्लक गरेर हाफ स्पेस एक्सप्लोइट हुनु दियो, होइन, ऊ बाहिर आउँदाखेरि। Now this situation just few minutes back, Kounde अब बाहिर आउँदैन, इभन the play यो साइडमा भइरहेको, कुन्डे बाहिर आउँदैन because केही मिनट अगाडि हाफ स्पेस एक्सप्लोइट भइसकेको छ। सो he leaves it, तर यो प्रब्लम क्रिएट भयो। Now Cucurella is available on wide space. Now Cucurella is available on wide space. यहाँ रिसिभ गर्यो, टोटल कन्फ्युजनमा छ France. How do we defend भन्ने एउटा सल्युसन आइरहेको छैन फ्रान्सको लागि। कुकुरेला रिसिभ गरेपछि एउटा क्रस इनसाइड इन बिहाइन्ड दिन्छ अनि लुका डिन is अर्को पनि is having a bad day होइन, बल अक्वर्डली बाउन्स हुन्छ। Yamal is approaching, attacking that ball र त्यहाँदेखि यो कोलिजन हुन्छ। लुका डिनले मिस्टेकली बल क्लियर गर्नु खोज्दाखेरि यमाललाई किक गर्नु खोज्छ, Penalty, penal del favor del Espanyol, penalty for Espanyol. मेरो स्पेनिस त्यति राम्रो छैन, I tried होइन। अनि ओयारजाबाल पर्फेक्ट पेनाल्टी किक लिन्छ। सो now complete authority छ फ्रान्ससँग स्पेनमाथि यो गेममा, कम्प्लिट अथोरिटी। स्पेनलाई कुनै तरिकाको सल्युसन छैन र गेमभरि यही हुन्छ। This is the summary of the game. First 20 मिनटमै decide भइसकेको थियो। Even when I was watching होइन, मलाई फिल भइसकेको थियो। अफकोर्स मैले फेरि वाच गरेर अनि त्यसपछि मैले फर्स्ट वाच र सेकेन्ड वाचको आइडियाहरू क्रिएट गरेँ होइन, अनि त्यसपछि I actually understood what was happening. But even watching live I felt कि आज फ्रान्ससँग कुनै सल्युसन छैन स्पेनको एट्याक र डिफेन्सिभ स्ट्रक्चरको एगेन्स्टमा। Let's go to second goal. Okay, म क्विकली सकाउँछु। सेम सेकेन्ड गोल हुन्छ, 4-4-2, 4-3-3 स्ट्रक्चरमा छ। Right now France is once again trying to press high, आफ्नो पाँचजना लिएर। अब राबियोट निकालेर कोने आइसकेको छ। यहाँ man to man press execute गरेको छ। सो पोरोलाई यहाँ अलरेडी प्रेसर छ डुवेको। Tchouameni is marking Ruiz र यहाँ देख्न सक्छौँ दुईवटा डेम्बेले र एम्बापे दुईवटा सेन्टर ब्याकलाई प्रेस गरिरहेको छ। Kone is shadow marking on Rodri, जो रोड्री जहिले पनि मार्क थियो हिजो। Now what Pedro Porro does here is ऊ इन्भर्टेड फुल ब्याकको रोल लिन्छ। मैले अघि भनेको जसरी it's either Fabian Ruiz coming down, अब फाबियन रुइजलाई नि फलो गर्यो। Now what happens is स्पेनले यो नोटिस गरिसकेपछि now Fabian Ruiz makes this run, उसलाई सुवामेनीले फलो गर्छ। एन्ड what happens is जुन स्पेसमा फाबियन रुइज ड्रप गर्थ्यो त्यो एम्टी हुन्छ र त्यहाँ पेड्रो पोरोले बल ड्रिबल गरेर लान्छ। So once again we have that two players so on that zone, same like first half, but this time Pedro Porro inverts inside because Fabian रुइजलाई follow गरिएको थियो। न पेड्रो पोरो यहाँ आउँछ, प्लेस यो एकचोटि स्क्रिनमा देखाउनु, यो एकदमै ब्युटिफुल पिक्चर छ and I think this is very nice quality. यहाँ पेड्रो पोरो भित्र आउँछ, यो स्पेसमा खेलाउँछ। Now if you see, Rodri is looking back at Dembele जो प्रेस गर्दै आइरहेको छ and is like literally waiting, like come, okay, मेरो पछाडि आऊ आऊ आऊ, because रोड्रीलाई यति कन्फिडेन्स छ आफ्नो एबिलिटीमाथि, he is certain that उसले यो डेम्बेलेको प्रेस बिट गर्छु। स्क्यानिङ ब्याकवर्ड्स वेट गरिरहेको छ एन्ड जब डेम्बेले आइपुग्छ, one pass into space again. अब यहाँ दुईजना एभाइलेबल छ। Pedro Porro is still making his move. Pedro Porro, mind you, Fabian Ruiz Pedro पोरोको ठाउँमा रोटेट गरिसकेको छ and Pedro Porro is now in place of Fabian Ruiz, जहाँ फाबियन रुइज हुनुपर्थ्यो त्यहाँ। यो स्पेनिस टिमको रोटेसन नै यहाँ हिजो फ्रान्सलाई डाइसेक्ट गर्ने। One touch play to Fabian Ruiz, one touch play from Fabian Ruiz to the empty player, जुन मैले जहिले नि भने हिजो, Aymeric Laporte. Aymeric Laporte gets the ball, उसँग जति पनि स्पेस छ। Now Kone is retreating back. कोने अब फेरि मिडफिल्ड त ब्लक गर्नु पर्यो, कोने आइरहेको छ। What happens is Aymeric Laporte फेरि पनि एकचोटि बल अगाडि बढाउँछ। यो स्क्रिनमै ठिक हुन्छ यो बुझाउँदा। एमेरिक लापोर्त फेरि पनि बल लिएर माथि आइरहेको छ। Kone is marking is thinking, okay, Rodri is the playmaker, we need to stop Rodri, we need to stop Rodri. So Kone is making the move towards Rodri, but Aymeric लापोर्तको जुन क्वालिटी छ, he notices the space जुन क्रिएट भयो ओल्मोको लागि पछाडि, त्यो स्पेसमा प्ले गरिदिन्छ यो ball. And next move you see Olmo is facing the French defensive line. अनि फेरि एकचोटि बारम्बार यही भइरहेको छ। The core of France team, Mbappe, Dembele, Kone, Olise, Tchouameni, everyone is out. The core of heart of France team is out of the game. र यहाँ उहाँ अझै भने एक, दुई, तिन, चार, चारजनाले चारजना एट्याक गरिरहेको छ। Huge problem. France फेरि पुस डाउन हुन्छ आफ्नो डिफेन्सिभ लाइन, अलिकति ब्याक एन्ड फोर्थ ऊ हुन्छ। एन्ड then again जो मान्छे बिल्डअपमा फङ्सनल थियो त्यो मान्छे फेरि आउँछ, यहाँ बल रिसिभ गर्छ। Again that rotation movement, one touch, 1-2 play between Pedro Porro and Olmo, 1v1 against the goalkeeper, perfect finishing, bam, 2-0, Spain into the final. This is how France was dismantled भनौँ। This is how France was dismantled हिजोको गेममा। And tactically a beautiful display होइन। फ्रान्ससँग इन्डिभिजुअल्स थियो हिजोको गेममा, but Spain had the plan and Spain had the execution. एउटा अनरेबल मेन्सन मैले अझै गर्न चाहेँ फर आलेक्स बाइना र यामिन लामाल। स्क्रिनमा एकचोटि हेर्नु है, स्क्रिनमा हेर्नु। जब जब फ्रान्सले एट्याक गरिरहेको थियो यो वाइड एरियाजमा, it was always the wingers who were dropping down, because उनीहरूले चाहिँ जहिले wingers it who was dropping down because Olise, Mbappe, अर्को के अरे उसको नाम बेले Barcola, you cannot let this guys get be empty or free man inside the box. र जहिले पनि विङ्गर्सले चाहिँ आफ्नो फुल ब्याकलाई हेल्प गरिरहेको थियो। इन this case यो इमेजमा देख्न सक्नुहुन्छ it's Alex बाइना होइन, साइलेन्ट हिरो फ्रान्सको लागि हिजो। And again Yamal who is dropping down, Pedro Porro भित्र छ, they are looking after. यहाँ हेर्न सक्नुहुन्छ तिनटै फरवर्डहरू मार्क छ always, Olise, I think here it is Doue coming inside होइन। So this is the honourable mention for Spanish team. This is why यो मेन्टालिटी होइन, यो एक्जिक्युसन, यो कमिटमेन्ट, this यो ट्याक्टिक्स मात्रै होइन, कमिटमेन्ट अफ प्लेयर। ट्याक्टिक्स एक कुरा हो, but doing that for whole 90 minute. एउटा सिक्वेन्स पनि छ जहाँ यामालले एम्बापेलाई ट्र्याक ब्याक गरेर त्यो एट्याक रोक्छ, फल हानेर Yamal gets an yellow card. This is the mentality Spanish team is bringing and this is त्यो उनीहरूको जुन डिफेन्सिभ स्ट्याटिस्टिक्स छ यो वर्ल्ड कपमा, it is a testament how defensively disciplined and well structured they have been, and Spain is always a good team with the ball. And so this was how like French team was dismantled. France had no answer हिजोको गेममा टु एनी फेज, तिनटै फेजमा, डिफेन्स, मिड, एट्याक, तिनटै फेजमा I think फ्रान्ससँग कुनै पनि आन्सर थिएन। र if you ask me what हिजो के चेन्ज गर्न सक्थ्यो फ्रान्सले जसले चाहिँ फ्रान्सलाई एडभान्टेज दिन्थ्यो यो गेममा, nothing. There was nothing the France can do in my opinion, because when you're coming up against such structured team, immediately गेममा तपाईँले केही पनि यस्तो, because गेममा चाहिँ कोचले माइनर ट्विक गर्ने हो। Without preparation you will not be able to defeat Spain. स्पेनको preparation एकदमै माइन्युट डिटेलसम्म करेक्ट थियो होइन। And I am sorry, but the minute kick off was done, first मिनटदेखि नै फ्रान्सले यो गेम हारिसकेको थियो। 90 मिनट जस्ट प्ले गरेर फर्मालिटी कम्प्लिट गर्नुपर्ने मात्रै सिचुएसन थियो। मेबी अन्डर प्रिपेरेसनको कारण maybe France were too much reliant on their forward players होइन, too much confident on their forward player, which is not wrong, because actually everyone Was thinking फ्रान्सको फरवर्ड प्लेयर्सहरूले एक्जिक्युट गर्छ भनेर, but Spain had other answers. So that was it, tactical analysis of France versus Spain. Now Spain is into the final once again. Last time they were in final, it was in 2010 at South Africa, and they had won the World Cup. योचोटि भने इङ्ल्यान्ड कि अर्जेन्टिनामा एउटा टिम आउनेछ फाइनलमा र यो हेर्नै पर्ने हुन्छ if Spain can repeat their 2010 glory once again. I'm Naim Sultan, your analyst for today's episode. Do keep watching, do like, share, comment and let us know in your thought. मैले के छुट्टाएँ, धेरै कुरा चलिरहेको थियो यो फिल्डमा होइन, मेबी मैले सबै कुरा नोट गर्न सकिनँ होला। So there must be some observations that even you make. What do you think happened हिजोको गेममा होइन? Do let me know in the comments and I will try to respond to the comment and let's have a good discussion. I will see you on next episode. Ciao.
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।